नेपाली चलचित्र क्षेत्रमा पुराना पुस्ता र नयाँ पुस्ताका नायिकाहरू एकपछि अर्को गर्दै चलचित्र निर्माण गरी निर्माती बन्ने क्रम बढिरहेको बेला नायिका निशा अधिकारीले निर्माण गरेको चलचित्र झ्यानाकोटीको ट्रेलर सार्वजनिक भएको छ। प्रदीप भारद्वाजको कथामा कमेडी शैलीमा निर्माण गरिएको चलचित्रमा सौगात मल्ल, बेनिसा हमाल र सुमी मोक्तानको मुख्य भूमिका रहेको छ भने चलचित्रमा आलु प्रोडक्सनको प्रस्तुति रहेको छ। हरि हुमागाईको छायाङ्कन रहेको चलचित्र झ्यानाकोटीलाई निर्देशक सिमो सुनवारले निर्देशन गरेका छन्। चलचित्र मङ्सिर 1 गतेबाट देशभर एकसाथ प्रदर्शनको तयारीमा रहेको उक्त चलचित्रको निर्माणमा नायिका निशालाई निर्देशक सिमो सुनवारले लगानीमा पनि साथ दिएका छन्। निर्माण पक्षले आयोजना गरेको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका प्रमुख पात्र सौगात र बेनिसा सहित सम्पूर्ण कलाकार चलचित्रकै पहिरनमा सहभागी भएका थिए। उक्त कार्यक्रममा नायिका बेनिसाले साधारण रङको रातो साडी चोली र सौगातले खुम्चिएको सर्ट प्यान्ट र शिरमा ढाका टोपी लगाएका थिए। साथै ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका तथा निर्माती निशाले झ्यानाखुटी फोटो कन्टेस्टको पनि घोषणा गरेकी छिन्। उनले प्रीति नुडलसँग सहकार्यमा प्रेमिकाले प्रेमी काँधमा बोकेको वा श्रीमतीले श्रीमान बोकेको तस्बिर फेसबुकमा अपलोड गरेर सर्वाधिक लाइक पाउने जोडीलाई 51,000 नगद हस्तान्तरण गर्ने बताएकी छिन्। त्यस्तै एकपछि अर्को कमेडी कथावस्तुमा निर्माण भएको चलचित्रहरूमा व्यस्त रहँदै आएका सौगातले यो चलचित्र अन्य चलचित्रभन्दा फरक रहेको बताएका छन् भने अभिनेत्री बेनिसा हमालले चलचित्र झ्यानाकोटी प्रदर्शनमा आएपछि आफ्नो करियरले फड्को मार्न यो चलचित्रले निकै महत्त्वपूर्ण भूमिका खेल्ने बताएकी छिन्। माया, प्रेम, ड्रामा र बदलाको भावको साथसाथै वास्तविकतासँग निकै नजिक रहेर निर्माण गरिएको नायिका रेखा थापाको ब्यानर रेखा फिल्म्स र आर्यन फिल्म्सको संयुक्त ब्यानरमा निर्मित चलचित्र रुद्रप्रिया भोलिबाट देशभरका हलहरूमा एकसाथ प्रदर्शन हुँदैछ। यस वर्षको बहुप्रतीक्षित मानिएको चलचित्र रुद्रप्रियाले छायाङ्कनमा गएदेखि चलचित्रको पुनर्निर्माणसम्म एक किसिमको छुट्टै चर्चा बटुलिरहेको छ भने अझ प्रिमियरमा पाएको दर्शकहरूको माया र सकारात्मक प्रतिक्रियाले त्यस चर्चालाई थप मजबुत बनाएको छ। एक महिलामाथि एसिड आक्रमण पश्चात महिलाको जीवनमा आउने उतार चढावलाई मार्मिक ढङ्गबाट प्रस्तुत गरिएको चलचित्रमा रेखा थापा, आर्यन सिग्देल, राजन इशान लगायतका कलाकारहरूलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ। चलचित्रले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथसाथै गहन विषयलाई नौलो तरिकाबाट प्रस्तुत गरिएकोले पनि चलचित्र रुद्रप्रिया एकचोटि सम्पूर्ण परिवारले हेर्नुपर्ने सिनेमा बनेको चलचित्र हेर्ने अधिकांश दर्शकहरूको प्रतिक्रिया रहेको छ। सुदीप बबी भूपाल सिंहको निर्देशनमा निर्मित चलचित्रका कार्यकारी निर्माता रमेश एमके पौडेल रहेका छन्। राजन राज शिवकोटी, सुरेश अधिकारी र अर्जुन पोखरेलको संगीत, सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रलाई नायिका रेखाकी आमा सरस्वती थापाले निर्माण गरेकी हुन्।
मेरो त माया मार्नु भयो नि मालिक।
मतलब छ मायाको, मतलब छ जिम्मेवारीको, अनि मतलब छ रुद्रप्रियाको।
त्यसलाई बोरामा बाँध।
ठुलो काम गर्यो होइन तिमीले।
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
नायिकाहरू निर्माती बनेर आउने क्रममा अब त्यस भिडमा नायिका केकी अधिकारी पनि परेकी छिन्। विभिन्न म्युजिक भिडियोमा अभिनय गर्दा गर्दै चलचित्रको पर्दामा आइपुगेकी नायिका केकीको प्रस्तुतिमा चलचित्र कोहलपुर एक्सप्रेस निर्माण हुने भएको छ भने चलचित्रलाई म्युजिक भिडियो निर्देशक विशाल भण्डारीले निर्देशन गर्ने बताइएको छ। हाल प्री प्रोडक्सन र वर्कसपमा व्यस्त रहेको चलचित्रको छायाङ्कन भने कार्तिकको दोस्रो सातादेखि सुरु हुने समाचार स्रोतले बताएको छ। यसअघि चलचित्र लभ सासामा कार्यकारी निर्माता बनेर चलचित्र निर्माणमा पनि हात अगाडि बढाएकी केकी कोहलपुर एक्सप्रेस मार्फत आफै निर्माती भएर आउन लागेकी हुन्। समाचार स्रोतले जानकारी दिए अनुसार डार्क कमेडीमा निर्माण गरिन लागेको चलचित्रमा केकी स्वयं मुख्य भूमिकामा प्रस्तुत हुँदैछिन् भने अन्य कलाकारहरू तय हुन बाँकी रहेको बताइएको छ। चलचित्रमा शान बस्नेतको पटकथा तथा संवाद, अर्जुन तिवारीको छायाङ्कन, सङ्गीतकार अर्जुन पोखरेल, कालीप्रसाद बास्कोटा, राजन राज शिवकोटीको सङ्गीत रहने बताइएको छ।
डिसेम्बर 22बाट प्रदर्शनीमा आउन लागेको बलिउडका स्टार सुल्तान सलमान खान अभिनीत चलचित्र टाइगर जिन्दा हैको नायक सलमान खानले दीपावलीको शुभकामना स्वरूप चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरेका छन्। सलमान खानले आफ्नो फेसबुक पेज मार्फत उक्त पोस्टर सार्वजनिक गरेका थिए भने पोस्टरमा सलमानको हातमा बन्दुक र अनुहारमा क्रोध देखिएको छ। चलचित्रमा सलमानसँगै क्याट्रिना कैफ पनि मुख्य भूमिकामा देखिने भएकी छिन्। 2012मा प्रदर्शनीमा आएको बलिउडको सुपरहिट चलचित्र एक था टाइगरको सिक्वेल टाइगर जिन्दा हैमा नायक खानको खतरनाक एक्सन देख्न पाइनेछ भने चलचित्रलाई निर्देशक कबिर खानले निर्देशन गरेका छन्।